बिहान उठेर हेरेर खुसी हुने फुल चाहिँ तपाईँलाई कुन चाहिँ लाग्छ?
मलाई फुलेकै हेर्नु मनपर्छ क्या।
हजुर, यो फुल छ है, मैले क्याक्टस फुलेको त कहिले पनि देखेको छुइनँ नि त।
फुल्छ त मजाले फुल्छ।
यो फेरि सफा जग्गा तपाईँहरूले बनाउनु भएको छ कि?
यो त्यही कारण म बेसी लागि पर्छु क्या त, यो सफा चटक्कै गर्छु क्या त। सबै यहाँ आउँछ, अब पुरा फोटो खिच्दै जान्छ।
हेलो, गुड मर्निङ सबैजनालाई। आज बिहानै फेरि पनि एउटा नयाँ भिडियो बनाउन गइरहेको छु। आज चाहिँ एकदमै बिहान 7 बजी म यहाँनिर आइपुगेको छु। अनि मैले आज एउटा सुन्दर घरको अनि घरमा फुलेको फुलहरू म तपाईँलाई देखाउन गइरहेको छु। त्यो चाहिँ कहाँनिर भन्दाखेरि यो चाहिँ हाम्रो गाउँको एकदम सुन्दर जग्गा छ है। अनि तपाईँले आज हेर्न सक्नुहुन्छ। म तपाईँलाई सबै देखाउने छु। आज हाम्रो गाउँको यो सबैभन्दा मलाई लाग्ने सुन्दर घर अनि फुलले सजिएको घरलाई म देखाउन गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ हो। अनि म आज तपाईँहरूको बिचमा एउटा मेरो बोजू पर्छ, बोजूलाई इन्ट्रोड्युस गर्न गइरहेको छु। तपाईँहरूले उहाँको आज हामीले भिडियो हेर्नेछौँ है। र उहाँ चाहिँ हुनुहुन्छ।
नमस्ते सबैजनालाई, आउनुहोस्, welcome छ तपाईँहरूलाई। मेरो घरमा केही एक दुईवटा फुलहरू छ, देखाउँछु।
र हामी बोजूको घरमा आइपुगेका छौँ। अनि बोजूले हामीलाई आज फुलहरू देखाउन गइरहेको छ र उहाँलाई आज हामी उहाँको फुलबारी हामी हेर्नेछौँ। र अहिले हामी यहाँनिर बोजूको घरमा हामी आइपुगेका छौँ र बोजूले फुलहरू आज देखाउनु हुनेछ उहाँको। अनि एकदम सुन्दर सुन्दर फुलहरू बोजूले फुलाउनु भएको छ। यदि तपाईँहरूलाई पनि मनपर्छ भने चाहिँ तपाईँहरूले यहाँबाट आएर किन्न सक्नुहुन्छ। बोजूले कतिवटा बेच्नु पनि हुन्छ है। अनि उहाँले चाहिँ तपाईँले चाहिँ यो सोखको लागि बनाउनु भएको कि तपाईँले किनबेच गर्नुको लागि तपाईँले गर्नुहुन्छ?
किनबेच चाहिँ गरेको छुइनँ, मैले किनेर त्यस्तो प्लान्टहरू चाहिँ ल्याउँछु हो।
हजुर हजुर।
अन्त टाढोबाट कोही बेला अब सिलगढी मतिगढाबाट पनि लिएको फुलहरू छ, यहाँ सिलगढी के अरे मार्केटबाट पनि लिएको फुलहरू पनि छ, अनि मालबजारहरूबाट लिएको पनि छ हो।
हजुर
अनि त्यसमा चाहिँ अब यो जिजु प्लान्ट मैले सिलगढी माथिगढाबाट लिएको हो। यो चाहिँ दुई कलरमा हुन्छ, यो ब्ल्याकको चाहिँ दाम बेसी छ, अन्त यो चाहिँ ग्रिनमा पनि हुन्छ।
हजुर हजुर।
ग्रिनको चाहिँ अलिकति दाम कम्ती हुन्छ भने ग्रिनकै डबल चाहिँ यो ब्ल्याकको हुँदो रहेछ।
ए हजुर हजुर।
अन्त यो चाहिँ के अरे
यसको प्राइसहरू तपाईँलाई थाहा छ? कति कति?
यसको प्राइस यो चाहिँ मैले 1000मा लिएको, सानो यत्रो ठुलो थियो,
1000। तर अहिले निकै ठुलो भएको छ। यसको त निकै दाम होला नि?
निकै दाम छ। यो सानो सानो मात्रै ल्याउँदा, यो ल्याउँदा यत्रो साइज थियो हो, यो यसको हाफ साइज थियो भने अहिले चाहिँ यत्रो बनाएको छु।
हजुर हजुर।
अनि यसलाई मैले दुई तिनवटा प्लान्ट दुई तिनवटा गमलामा चाहिँ सारिसकेको छु।
ए हजुर,
त्यति बेला ल्याउँदा यो 1000मा लिएको।
एकदम दामी। अनि यो फुलहरू यो पनि दामी रहेछ नि त नि यो प्लान्टहरू।
यो लिएको मैले 600मा। यो सबै प्लान्टहरू मैले कतिवटा चाहिँ अब कलेक्सन गरेको छु हो।
हजुर,
अन्त कतिवटा उतापट्टि सारिराखेको छु। अन्त यो फुलेन्डेन प्लान्ट यो चाहिँ अलिक महँगै छ
यहाँ बोजूको फुलहरू एकदम फुलेनले है। यो प्लान्टहरू चाहिँ बोजूले, यो चाहिँ महँगो छ है।
भन्नुभयो।
हजुर।
त्यो प्लान्ट चाहिँ माथि मेरो कान्छी देउरानीकोमा छ, माथिल्लो घरमा। त्यो पनि मैले पनि यो ल्याउने कोसिस गर्दैछु, कलेक्सन गर्ने कोसिस गर्दैछु। त्यो पनि एकदमै महँगो दामको छ हो। अन्त
अनि तपाईँहरूले हेरिराख्नु भएको यो पनि एकदम मन पर्यो मलाई यो फुल, यो प्लान्ट। यो प्लान्टको नाम चाहिँ मलाई पनि थाहा भएन। अनि तपाईँहरूलाई थाहा छ भने कमेन्टमा तपाईँले मलाई भन्न सक्नुहुन्छ। र बोजूको फुलको कलेक्सनहरू एकदम दामी, महँगो महँगो। अनि यहाँनिर हेरिराख्नु भएको छ यो चाहिँ के भन्छ यसलाई?
यो चाहिँ मनी प्लान्ट, मनी प्लान्टै
Money plant. Money plant चाहिँ यस्तो हुन्छ। अनि यो चाहिँ एकदम लामोसम्म तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँनिर मेरो विशेष गरी हाम्रो बाजे पनि हुनुहुन्छ यहाँ। बाजेले पनि फुलमा एकदम बोजूलाई सघाउनुहुन्छ। अनि यो फुलहरू प्राय फुल राख्ने जग्गाहरू चाहिँ बाजेले नै बनाउनु भएको। बाजेले एकदम सपोर्ट गर्नुहुन्छ उहाँलाई, बोजूलाई। अनि उहाँ चाहिँ एकदम के भन्दाखेरि भेटनेरी अफिसमा पनि काम गर्नुहुन्छ, गोरुबथानको बिडिओ अफिस छेउको भेटनेरी अफिसमा उहाँ एकदम एनिमलको डक्टर भन्दा पनि हुन्छ, हाम्रो गाउँको एकदम डक्टर हुनुहुन्छ उहाँ चाहिँ एनिमल्सको। अब गाई गोरुहरू बिमार हुँदाखेरि चाहिँ उहाँले गाउँको मान्छेहरूलाई दबाईहरू लिएर अनि हेल्प गर्नुहुन्छ। उहाँ एकदमै हेल्पफुल हुनुहुन्छ हाम्रो बाजे, श्यामराज बाजे। अनि मेरो चाहिँ मेरो आपाको बेस्ट फ्रेन्ड हो पहिलाको, फारस घुम्दाखेरि सँगै घुम्ने मान्छे मैले भनेर मैले सुनेको थिएँ। ल बाजे, यो गेट जस्तो देखिराख्नु भएको छ, यो चाहिँ बगनबेलीको रुख है बोजू?
बगनबेलीको हो
बगनबेलीको लहरा चाहिँ यति लामो गएको रहेछ। यो कहिले रोप्नु भएको बोजू?
यो त धेर भएको छैन रोपेको, तर यसलाई चाहिँ यसको तरिका रहेछ। यसको जुन हाँगा जान्छ, लामो लामो हाँगा जान्छ, त्यसलाई चाहिँ उहाँले चाहिँ अब यो थप्दै थप्दै बनाउँदै बटार्दै बनाउँदै लगेर चाहिँ यो गेट बनाएर पनि यहाँ माथि पनि गेटै बनाउनु भएको छ हो,
हजुर, गेट बनाएर एकदम लामो यहाँ तपाईँले हेरिराख्नु भएको छ। यो चाहिँ एउटै रुखको हो बगनबेलीको। अनि दामी तपाईँले पर्पल कलरको यो बगनबेली, यसको नाम के हो थाहा छ कि छैन?
गेटै बनाएको छ।
यसको नाम के हो बोजू, थाहा छ?
त्यो उयो बगनबेली नै होला जस्तो चिन्छु।
बगनबेलीको चाहिँ धेरैवटा प्रकारको हुँदो रहेछ कि मलाई पनि थाहा थिएन। मैले राजा दाकोमा गएर 135वटा भेराइटीको मैले बगनबेली त्यहाँ हेरेँ है।
हो
अनि मलाई चाहिँ थाहा छैन यो यसको भेराइटीको नाम के हो, तर यो एकदमै दामी फुलिराखेको यहाँनिर हेर्न सक्छ। अनि तपाईँहरूले यो बिहानको समय दामी, यो लगभग मैले देखेको 3-4 साल त भयो, बेसी भयो नि बोजू,
हो त्यस्तै भयो।
3-4 साल बेसी भयो अहिले।
यो चाहिँ किनभने यो चाहिँ सालमा चाहिँ दुईपल्ट फुल्छ, जुन रेनी सिजनमा पनि फुल्छ, अन्त यो अहिले विन्टरमा पनि फुलेको हुन्छ। त्यही भएर चाहिँ यसलाई हामी राख्छौँ। अन्त त्यसलाई चाहिँ जति सक्दो बढाएर यो एरियालाई चाहिँ बाउन्डेरी चाहिँ यसले गर्छु भनेर चाहिँ भन्नुहुँदैछ।
दामी दामी, बाजेको सोचाइ एकदम दामी। नि हेर्न सक्नुहुन्छ बोजूको यहाँ चाहिँ के, यो चाहिँ के हो? अर्किड हो बोजू?
अर्किड यो चाहिँ मैले अनलाइन यो जुन अब फुलेको देखाएको थियो उयसमा, अन्त यसो हेर्दा मन पर्यो, अन्त मैले अनलाइन अर्डर गरेको यो चाहिँ।
हजुर,
अन्त यो चाहिँ हाम्रो
अर्किडको अहिले फुल्ने समय भएको छैन नि बोजू?
भएको छैन अहिले, यो चाहिँ फुल्दैछ, यो चाहिँ कोपिला लागिरहेको छ। यसको मलाई पुरा यो लास्टिङ गर्छ यो पनि, अन्त पुरा मलाई मन पर्यो। त्यो भएर चाहिँ मैले यसलाई एकदम सुरक्षित बचाएर यसलाई कोही बेला घाममा निकाल्दै कोही बेला शीतलमा राख्दै गर्छु हो। यसलाई चाहिँ मलाई पुरा इच्छा लागेर मैले किनेको। यो पनि बहुत राम्रो लाग्यो मलाई हेर्दा, अन्त मैले अनलाइन अर्डर गरेको।
दामी। यो तपाईँले भुइँमा पनि हेरिराख्नु भएको छ, यो पनि अर्किडै हो।
यो पनि अर्किड हो।
अर्किडको अहिले फुल्ने समय, तर यति अब फुल्नु आँटेको होइन यो अर्किड त यति बेला फुल्छ कि फुल्दैन?
यसको अब कोपिला लाग्छ, अब यही सिजनमा कोपिला लाग्छ। यो मैले यो पनि यो के अरे माथि साइड कालिम्पोङबाट नै कलेक्सन गरेको।
तपाईँले फुलहरू स्याहारेर यत्रो बनाउनु भएको छ, तपाईँले टाइम चाहिँ कसरी दिनुहुन्छ? तपाईँ हेल्थ आशामा काम गर्नुहुन्छ, अनि तपाईँले समय चाहिँ कसरी पाउनुहुन्छ बोजू?
आशामा अब ड्युटीको टाइममा अब ड्युटीलाई नै ध्यान दिनुपर्छ। अन्त अलिकति कोही अफ टाइम हुन्छ, त्यो अफ टाइममा चाहिँ म त्यसै फुर्सद बस्दिनँ, केही अब मलसलहरू कलेक्सन गर्छु। फुलको चाहिँ बहुत सोख छु नि त मलाई, अन्त त्यो फुलै स्याहार्छु, फुलै ल्याउँछु, दिन्छु, कसैलाई दिन्छु पनि, कसैकोबाट माग्छु पनि, अनि किन्छु पनि, त्यस्तो गर्छु।
यहाँ बाजे र बोजू दुईजना नै तपाईँहरू ड्युटी जानुहुन्छ। ड्युटी गएर आएर पनि यति मजाले तपाईँले मेहनत गरेर फुलहरू तपाईँले बनाउनु भएको छ, एकदमै दामी है बोजू।
धन्यवाद। फेरि फेरि अझै बढाउँला है, फेरि फेरि अब तपाईँहरूलाई फेरि आउनुहोस् न, म अझै राम्रो गरेर देखाउने इच्छा छ।
र तपाईँहरूले तपाईँहरूलाई फुल चाहियो भने चाहिँ तपाईँहरूले यहाँबाट पनि आएर तपाईँले माग्दा पनि कतिवटा दिनुहुन्छ होइन बोजू?
दिन्छु, सबैलाई एउटै सोख हुन्छ नि त होइन।
हजुर हजुर,
अन्त म पनि त अब माग्छु, त्यसले गर्दा म माग्ने दिन्छु पनि, म माग्छु पनि, फेरि किन्छु पनि, किनेको पनि म दिन्छु। साथीभाइहरूले अब कतिजनाले मन पराउँछ हो। अन्त म आफै कटिङ गरेर हुन्छ कि अब त्यसलाई बिरुवा सारेर सानो पटतिर सारेर अन्त दिन्छु। अन्त उहाँहरूले पनि बचाएर फैलायो भने चाहिँ मलाई पुरा मजा लाग्छ क्या हेर्नु। त्यही
यो प्लान्टहरू त साह्रै महँगो महँगोहरू, म त मनपर्छ तर किन्नु चाहिँ सक्दिनँ। बोजूले यो आफै बनाउनु भएको है?
हो त, यो मैले किनेर लिएर चाहिँ यसको चाहिँ दाम एकदमै महँगो भएकोले गर्दाखेरि चाहिँ मैले एकदम यसलाई चाहिँ ध्यान दिएर अन्त यसको समय सोधखोज गर्छु। त्यो समय सोधेर कति बेला कटिङ गर्दाखेरि हुन्छ त्यो सबै सोधेर अनि मलहरू पनि अब कुन मल लाउनुपर्छ त्यो मलहरूलाई पनि लिएर चाहिँ अब म कटिङ गरेर सार्छु। यसलाई सर्छ पनि अहिलेसम्म कुनै पनि मैले सारेकोहरू मर्नु चाहिँ मरेको छैन, सबैलाई बचाउनु सक्दैछु।
ए
त्यतिमा चाहिँ खुसी लाग्छ क्या आफैलाई। फुलहरू सर्दाखेरि कति खुसी लाग्छ कि सानो फुल रोपेको हुन्छ होइन, त्यो बढ्दैछ भने चाहिँ यति साह्रो हेर्छु नि म बिहान बेलुकै त्यो फुललाई कति बढ्यो कस्तो भयो भन्ने जस्तो लाग्छ क्या।
दामी। हजुर।
अब नानीलाई जस्तो स्याहार्नु मनपर्छ फुललाई पनि।
दामी। अनि यो तपाईँले सुन्दर तपाईँले घर हेरिराख्नु भएको छ, बाजे र बोजूले बनाउनु भएको यो घर सुन्दर प्लस यो फुलले गर्दाखेरि यो घरलाई चाहिँ एकदमै मेरो गाउँको सबैभन्दा म सुन्दर घर लाग्ने घर चाहिँ यही लाग्छ। बाहिरी आउटडोर तपाईँले फुलहरूले गर्दाखेरि पनि तपाईँले यो घरलाई एकदम दामी देखिराख्नु भएको छ। बोजूको मेहनत गर्ने हातहरूको चाहिँ तपाईँले फुलहरू यसरी हेर्न पाउनुहुन्छ है। मेहनत गर्ने हातहरूको चाहिँ जहिले पनि आशिष तपाईँले देख्नुहुन्छ है। यो आशिष नै हो बोजूको घरमा यो फुलहरू एकदम।
धन्यवाद।
म एउटा क्वेसन सोध्नु पर्यो, तपाईँहरूको घरमा यति साह्रो फुल छ अनि त्यो फुलहरू मध्येमा तपाईँलाई बिहान उठेर हेरेर खुसी हुने फुल चाहिँ तपाईँलाई कुन चाहिँ लाग्छ? हजुर,
मलाई चाहिँ अहिले सिजनमा चाहिँ यो सयपत्री हो सबैभन्दा मनपर्छ होइन।
सयपत्री है। हजुर।
यो अब यसको बासना नै कति मिठो हुन्छ होइन।
अँ अँ
अन्त यो फुल फुल्दाखेरि चाहिँ एकदम अब बचपनको यादहरू आउँछ क्या, रमाइलो क्षणहरू आउँछ।
अँ अँ
जस्तै अब सयपत्री फुल्दा दसैँ आयो दसैँ आयो भन्दै रमाउँछौँ नि, त्यसले गर्दाखेरि बचपनको याद दिलाउने भनेको चाहिँ यो सयपत्री हो।
हजुर हजुर हजुर।
अनि गोदावरी पनि हो। अन्त फेरि अब यो सयपत्रीले चाहिँ बचपनको याद दिलाउँछ। अनि सयपत्री ओइलिँदाखेरि पुरा मलाई मन मेरो रुनु खोज्छ क्या, नओइले त हुन्थ्यो, यो अब फुल यत्तिकै बसे त हुन्थ्यो भने जस्तो लाग्छ यो अब सयपत्री।
अँ
त्यही भएर अब मैले यति अब यस्तो प्लमहरू गरेर पनि यहाँनिर सबैले क्वेसन पनि गर्छ कि यो प्लममा त अब सिजन यो फुलहरू रोपेको भए राम्रो देख्थ्यो होला है भन्छ।
अँ
तर म सयपत्रीकै लागि यो चाहिँ प्लम राखेको हुन्छु।
अँ अँ
अन्त अब यसलाई चाहिँ हामी अगस्त सेप्टेम्बर अगस्तको बिचमा चाहिँ हामी रोप्छौँ सयपत्री। अनि अक्टोबरमा चाहिँ फुल्ने, अब दसैँमा चाहिँ कोपिला हुन्छ, दिवालीमा चाहिँ प्रायः सबै फुल्छ।
अँ
अन्त त्यही सोको लागि नै मैले सयपत्रीको लागि यो के अरे प्लम राखेको छु बनाएको।
बनाउनु भएको। हजुर।
अन्त मनपर्ने भनेको एकदम मनदेखि मनपर्ने भनेको सयपत्री नै हो। सयपत्री, मखमली अनि गोदावरी तिनवटाको त अब नामै एकदमै खुसी लाग्छ।
गोदावरी यो हेरेर चाहिँ अब बिहान चाहिँ एकदमै खुसी लाग्छ है। मलाई पनि यो सयपत्री चाहिँ एकदम मनपर्छ। अहिले हाम्रो डिसेम्बर लागिसकेको छ, डिसेम्बर लाग्दा पनि तपाईँहरूले यो सयपत्रीलाई चाहिँ यति मजाले फुलिरहेको तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर अस्ति झन् नोभेम्बरमा भए चाहिँ नोभेम्बरमा चाहिँ एकदम दामी, मैले समय पाइनँ त्यो समय भिडियो गर्ने बोजूको घरमा, अनि अहिले समय पाएको छु र पनि यो डिसेम्बरको टाइममा पनि यो फुलहरू एकदमै फुलहरू मजाले फुलिरहेको तपाईँले हेर्न सक्नुहुन्छ।
नोभेम्बर चाहिँ एकदम
बोजूको मेहनतलाई चाहिँ म सलाम गर्छु। अनि यो क्याक्टसहरू चाहिँ मलाई पनि मनपर्छ, तपाईँले हेरिराख्नु भएको छ एकदम दामी।
यो फुलेको म फुलेकै हेर्नु मनपर्छ क्या।
यो फुल छ है, मैले क्याक्टस फुलेको त कहिले पनि देखेको छुइनँ नि त।
फुल्छ त मजाले फुल्छ। यसको चाहिँ अब यो के अरे एउटा स्टिक निस्किन्छ कि त्यहाँबाट चाहिँ अब यस्तो राम्रो फुल्छ कि त्यो चाहिँ अब बनाएको जस्तै मान्छेले बनाएर राखेको भनेर म पनि झुकेको छु कि पछाडि राम्रो हेर्दाखेरि चाहिँ क्याक्टसको फुल रहेछ।
अँ हजुर।
त्यही भएर चाहिँ फेरि मैले पनि क्याक्टस एकदम मन पऱ्यो, त्यहाँबाट चाहिँ मैले पनि लिएर चाहिँ यति चाहिँ जम्मा गरेको छु।
अँ यो क्याक्टसको थुप्रो थुप्रो भेराइटीहरू है।
थुप्रै भेराइटी हुन्छ यसको। कतिवटा क्याक्टसलाई चाहिँ अब
यो क्याक्टस चाहिँ मलाई दामी लाग्यो।
त्यसले गर्दा कोही क्याक्टसलाई फेरि हातले छुनु नहुँदो रहेछ हो, त्यस्तो पनि हुँदो रहेछ।
ए हो।
त्यही भएर मैले चाहिँ यिनीहरूलाई त्यति साह्रो हातले चाहिँ उयो गर्दिनँ, जस्तो अब स्टिकले नै उयो गरेर लिएर पेसले उयो गरेर चाहिँ गाडेर चाहिँ बचाउँछु। अन्त हुनु त कुन कुन क्याक्टस मात्रै अरे कि, तर पनि अब मलाई चाहिँ अब डाउट लाग्यो, त्यही भएर चाहिँ मैले अब बचाउनु पर्दा चाहिँ ला यो पनि बा त्यस्तै हो भने जस्तो लागेर चाहिँ मैले एउटा उयो के अरे पेपरमा समातेर चाहिँ स्टिकले यस्तो गरेर गमला पहिले रेडी गरेको थिएँ अनि गाडेको थिएँ। त्यही भएर त्यतिबाट यतिको भइसकेको छ मेरो क्याक्टस। खुसी लाग्छ। पछाडि फुल्दाखेरि म देखाउँछु नि यसको फुल चाहिँ कस्तो हुँदो रहेछ भनेर।
हुन्छ हुन्छ।
यसको फुल नै हेर्नु इच्छा छ मलाई। यसले चाहिँ जस्तै अबको 6 महिना बादमा चाहिँ यसले चाहिँ फुल हान्छ जस्तो लागिरहेछ, फुल फुल्छ जस्तो लागेको छ मलाई चाहिँ।
जाबा कुसुम, योलाई चाइना रोज पनि भन्छ, चाइना रोज।
हुन्छ,
अनि यो जाबा दुई प्रकारको रहेछ नि यहाँनिर, यो चाहिँ पिङ्क,
कुसुम थुप्रै प्रकारको छ, माथि माथि छ, उहाँ पर पनि छ।
ए माथि पनि छ है। र हेरिराख्नु भएको छ यो बाटोभरि लालुपाते, लाल कलर। डिसेम्बर लाग्यो, डिसेम्बरमा चाहिँ अब प्रायः लालुपाते फुल्ने गर्छ। अनि बोजूले यहाँनिर बाटो दामी सुन्दर, यहाँनिर चाहिँ अब यो राईगाउँको सबैभन्दा क्लिनेस्ट रोड लाग्छ मलाई। अनि तपाईँले हेरिराख्नु भएको छ यो सुन्दर लालुपातेहरू बोजूले बिहानै, कोही बेला म बिहान मर्निङ वकहरू गर्न आउँदाखेरि यहाँनिर लालुपाते रोडहरू सफा गरेर यो सफा बनाउने गर्छ है। अनि यो लालुपाते पनि तपाईँले हेर्नु सक्नुहुन्छ। यो निकै वर्ष भयो है बोजू, निकै वर्ष भयो।
निकै वर्ष भयो।
अहिले त मान्छेभन्दा पनि अल्गो अल्गो तपाईँले हेरिराख्नु भएको छ है। लालुपाते दामी दामी छ, बाटोभरि छ।
यो चाहिँ फुल्दाखेरि एकदमै मनै शान्ति है, लालुपाते फुल्दा चाहिँ मनै शान्ति हुन्छ। र उहाँले चाहिँ अब म चाहिँ यो रोडको साइडमा चाहिँ लालुपाते फुलाउँछु, एकदमै मलाई मन पर्यो, एकदमै उज्यालो देख्छ, राम्रो देख्छ, यसले अब ब्याकग्राउन्डै एकदमै घरको शोभा नै राम्रो दिन्छ भनेर चाहिँ उहाँले दुःख गरेर कहाँ कहाँबाट लिएर चाहिँ यो साइड साइडमा चाहिँ अब लालुपाते फुलाउँछु भनेर सोचेको थिएँ। नभन्दै रोपेको 2 साल बाददेखि चाहिँ यो लालुपाते फुल्नु थालेको हो।
ए यो रातो बाटोभरि तपाईँले हेरिराख्नु भएको छ। यो फुल्नुको मेन कारण चाहिँ हो हाम्रो बाजे। बाजेले चाहिँ मेहनत गरेर यो फुलहरू बाटोभरि रोपेर बाजेले यो सुन्दर बनाउनु भएको छ। यो बाटो चाहिँ एकदम सुन्दर लाग्छ मलाई बाजे, यो सबैभन्दा सफा हाम्रो गाउँको बाटो हो। अनि यसमा तपाईँले कति मेहनत गर्नुभएको छ बाजे?
यसमा चाहिँ मेहनत चाहिँ अब धेरै नै गरियो, तर यो जुन चाहिँ फुलहरू चाहिँ अब कसैकोबाट सानो सानो टुक्रा यो मसिनो मसिनो लिएर यहाँ गाडेर चाहिँ यो अब 2-3 साल 4 साल जस्तो चाहिँ भयो, अहिले अग्लो अग्लो भइगयो। तर हेर्दा चाहिँ एकदमै सुन्दर, मैले राम्रो देख्थ्यो, त्यसकारण चाहिँ मैले यहाँ रोपेँ भने चाहिँ यस्तो राम्रो देख्ने रहेछ भनेर चाहिँ मैले यो त यो बाटो किनारमा चाहिँ सबैतिर लगाइदिएको नि, मैले रोपिदिएको छु।
राम्रो चाहिँ एकदम बाजेले राम्रो काम गरेर यो बाटोभरि लगाउनु भएको छ। यो हामीलाई हिँड्दा, यो बाटो हिँड्दा चाहिँ हामीलाई खुसी लाग्छ। मेरो घर पनि यो बाटो जान्छ है, यहाँदेखि तल हिँडेर जानुपर्छ। अनि यो बाटो हिँड्दा चाहिँ बाजेको यो फुलहरू देख्दा चाहिँ हामीलाई पनि धेरै खुसी लाग्छ। अनि बाजेलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले यो फुलहरू फुलाएर एकदम दामी गर्नुभएको छ। हाम्रो गाउँको सबैभन्दा मेहनतिलो बाजे म लाग्छ बाजेलाई है। र फुलहरू बाजेले दामी फुलाउनु भएको छ। यो सयपत्रीको यो तपाईँले प्लम हालेर तपाईँले गर्नुभएको नि बाजे?
मैले नै यो पनि प्लमहरू यहाँ चाहिँ।
बाजेले नै यो सयपत्रीको यो तपाईँहरूले हेरिराख्नु भएको छ यो प्लम है, यो प्लम गरेर चाहिँ सयपत्री
सयपत्रीको लागि अरू सिजन दिँदैन।
तपाईँले हेरिराख्नु भएको छ। यो गेट तपाईँले हेरिराख्नु भएको छ, यो बाजेले नै गर्नुभएको। अनि यो सुन्दर घर बाजे र बोजूले मिलेर बनाउनु भएको छ। यो एकदमै मलाई यो घर चाहिँ एकदमै सुन्दर लाग्छ, अमेरिकन स्टाइलको घरहरू जस्तो लाग्छ मलाई यो। यसरी बोजूहरू बिहानै उठेर मेहनत गर्नुहुन्छ, बाजे ड्युटी गर्नुहुन्छ भेटनेरी अफिसमा, तरै पनि समय निकालेर उहाँहरूले यो घरलाई सुन्दर बनाउने काम गर्नुभएको छ। अनि यहाँनिर मेन बाजे र बोजूको छोरा हाम्रो हिरो निस्किँदैन त घरभित्रदेखि। ओ हिरो, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ घरको एक्लो छोरो हाम्रो शैलेश भाइ।
नमस्ते सम्पूर्ण, नमस्ते।
यहाँ चाहिँ विशेष गरी गोरुबथानको एकदमै प्रचलित होइन, अनि उहाँ चाहिँ एउटा एक्टर पनि हुनुहुन्छ, म्युजिक भिडियोहरू गर्नुहुन्छ। यहाँनिर भएको छ। यहाँनिर शैलेश भाइ यो घरको एक्लो छोरो, अनि उहाँले चाहिँ घर पनि बढाइराख्नु भएको छ, आमालाई सहायता गरिराख्नु भएको छ। अनि उहाँ चाहिँ एउटा एक्टर हुनुहुन्छ, उहाँले एउटा सिरियल खेलिराख्नु भएको छ गोरुबथानको च्यानलमा, युगदर्शन च्यानलमा उहाँको सिरियललाई तपाईँले हेर्न सक्नुहुनेछ उहाँको सिरियल। अनि म्युजिक भिडियोहरू पनि धेरै खेलिसक्नु भएको छ। म तपाईँहरूलाई त्यो भिडियोको लिङ्क पनि दिनेछु है। अनि भाइलाई केही भन्नु छ? भाइले चाहिँ यो फुलबारीको केही योगदान छ तपाईँको?
ए नमस्कार सम्पूर्ण फेरि पनि है। र फुलको विषयमा त के भन्नु, मलाई खासै त नलेज छैन जति मेरो बाबा र आमालाई छ है। र फुल चाहिँ म त्यस्तो बेसी त हेर्दैन, र पनि पानी लाउने काम चाहिँ गर्छु बिहान र बेलुका। र अब आमालाई अलिअलि सघाउँछु, अन्त आमालाई चाहिँ बाबा म दुवैजनाले सघाएर नै अब यो प्लान्टहरू धेरै नै अहिले चाहिँ भेला पारेको छ र मान्छेहरूले पनि धेरै हिँड्ने आउनेहरूले धेरै मन पराउनुहुन्छ, हेर्नुहुन्छ होइन। अन्त त्यस्तै।
मन पराउने उयो नै छ नि त यो घर है। अनि उहाँले चाहिँ आफ्नो आमा बाबालाई एकदम आज्ञाकारी छोरा है, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँले आमा र बाबालाई सघाउने काम गर्छ। अनि कतिजना आफ्नो छोराहरूले त आफ्नो आमा बाबालाई सघाउँदैन, अझै घरमा धम्की दिएर बाहिर घुमिन्छ। तर शैलेश भाइले चाहिँ एकदम घर सफा गर्ने कामहरू उहाँले गर्नुहुन्छ घरमा बस्दाखेरि। अनि बिजी सेड्युल छ भाइहरू, हप्तैभरि सुटिङहरू गरिराखेको हुन्छ। मैले हेरिराखेको छु कतिवटा उनीहरूको भिडियोहरू, अनि राम्रो एक्टिङ भाइले गर्नुहुन्छ र उहाँलाई एकदम धन्यवाद यो समय दिएको लागि।
हजुर धन्यवाद। हुन्छ।
धन्यवाद। र बोजूले चिया शैलेशले बनाएर दिँदैछ, दामी दामी।
मलाई चिया
तर यो घर साह्रै मजाको लाग्छ मलाई, यो फुलहरूले गर्दाखेरि कस्तो दामी देख्छ नि।
यो घर फुलले गर्दा मात्रै नि
त्यो त सबैले मन पराउँछ कि।
होइन, घर पनि दामी छ जग्गा, यो फेरि सफा जग्गा तपाईँहरूले बनाउनु भएको छ कि।
यो त्यही कारण म बेसी लागि पर्छु क्या त, यो सफा चटक्कै गर्छु क्या त, सबै यहाँ आउँछ अब पुरा फोटो खिच्दै जान्छ।
म बोल्छु ल।
अस्ति
ल हेलो सबैजनालाई, आज मजा आउँदा आउँदै यो समय चाहिँ अब म घर फर्किन लाग्ने टाइम भएको छ र बाजे बोजूलाई एकदमै धन्यवाद। उहाँको घरमा यो सुन्दर घर तपाईँले हेरिराख्नु भएको छ, एकदमै मजा आयो बाजे र बोजूको भिडियो गर्न।
धन्यवाद।
तपाईँहरूले फुलको जानकारी तपाईँले पाउनु भएको छ, तपाईँले हेरेर कमेन्ट सेयर तपाईँले गरिदिनु हुन म अनुरोध गर्दछु। अनि आउँदो दिनहरूमा पनि बोजूले अझै फुलहरू अर्को पालि पनि फुलाउनु हुनेछ। यस्तै नयाँ नयाँ कुराहरू फुलहरू आएको बेला म तपाईँहरूलाई यो भिडियो बनाएर अझै देखाउनेछु भन्दै आजको लागि चाहिँ एकदम धन्यवाद बाजे र बोजूलाई पनि।
हुन्छ, धन्यवाद।
धन्यवाद हाम्रो नातिलाई धेरै धेरै धन्यवाद आज हामीलाई।
सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला, सेयर लाइक सेयर कमेन्ट गरिदिनु होला। फेरि पनि तपाईँहरूलाई मैले कोसिस गर्दैछु यो फुलहरूलाई अझै बढाएर फेरि यो भिडियोमा तपाईँहरूले देख्नु पाउनुहुनेछ। धन्यवाद।
धन्यवाद। ल।